सुरु गर।
नमस्कार, मेरो नाम आश्रव आचार्य। आज म हजुरहरूलाई कोरोना भाइरस र एन्जाइटीको बारेमा छलफल गर्दैछु,
ओके, नमस्कार, म बासु आचार्य। हामी दुईजना मिलेर आज तपाईँहरूलाई कोरोना भाइरस, यसका कारण हुने मानसिक समस्या अनि किन यस्तो भाइरसका कारण कस्ता कस्ता डरहरू हुन्छ, यो सबै विषयमा व्यापक छलफल गर्न गइराखेका छौँ। कोरोना भाइरसको बारेमा तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। यो भाइरस चाहिँ अलि जटिल प्रकारको भाइरस रहेको छ। आज म तपाईँहरूलाई यो भाइरसको बारेमा अघिल्लो पटक पनि भिडियो तयार भइसकेको छ। त्यही क्रममा अहिले चाहिँ तपाईँहरूलाई यो भाइरसबाट उत्पन्न हुने मानसिक समस्या के के हुन्, मान्छेले कसरी आफूलाई डिल गर्ने, यो भाइरसका कारणले भएका बेचैनहरू कसरी डिल गर्ने, कसरी आफू कम पीडित हुने विषयमा हामी आज छलफल गर्दैछौँ है।
छलफल गर्दैछु।
आजको छलफलमा चाहिँ के के विषय उठ्छ जस्तो लाग्छ आश्रमलाई?
आज अब एन्जाइटीहरूले अब त झन् कोरोना भाइरस लागेपछि कोरोना भाइरस लाग्छ कि भनेर त अब एन्जाइटी लागेकोलाई झन् जटिल भयो नि।
झन् जटिल भयो कि? अनि अरू
अनि त्यसपछि अब त नलागेकोलाई पनि कोरोना भाइरस लाग्छ कि भइहाल्यो,
कोरोना भाइरस लाग्छ कि भनेर डर लाग्ने भयो, अरू त्यसै कारणले झन् छटपटी हुने, बेचैन हुने,
डर लाग्यो। आज म बजार गएको, सबैले सामान सर्टेज हुन्छ कि भनेर सबै सामान गर्दै सामान किन्दै।
सामान किनिरहेको थिएँ, धेरै किनिरहेको थिएँ होइन, धेरै धेरै सामानहरू किनिरहेको थिएँ। यो सामान धेरै किनिसकेपछि झन् सर्टेज हुने सम्भावना बढी हुन्छ होइन। त्यो सर्टेज भइसकेपछि झन् अभाव बढ्न थालेपछि झन् त्यसको महँगी बढ्छ, अनि झन् खानालाई पनि अलि अप्ठ्यारो परिस्थिति हुन्छ। त्यस बेला झन् आतङ्कित हुन्छन् मान्छे, झन् बेचैन हुन्छन्। त्यो चाहिँ कम गर्नुपर्छ भन्ने विषयमा आज छलफल गर्छौँ। आजको छलफल हामी कसरी, हामी हाम्रो पेसा छ नि, जुन अब जो पत्रकार छन्, कोही कोही कलाकार छन्, कोही ब्याङ्कर छन्, कोही कर्मचारी छन्, तिनीहरूलाई पनि त डर लागिराखेको छ नि होइन।
हो, जसलाई पनि लाग्छ नि।
सेनाहरूलाई जो कोही मान्छेलाई डर लागेको छ, बालबच्चालाई पनि त्यस्तै त्रास छ। बालबच्चाहरूलाई पनि बढीभन्दा बढी त्रास देखाइरहेका छन् अरू अभिभावकहरूले।
हो,
छोरोलाई त्रास देखाइरहेछ कि बुझाएको छ यहाँ?
त्रास देखा।
कसले त्रास देखाइदिरहेछ?
अब अलि त्यसलाई जटिल छ नि, हो त्यसलाई धेरै जटिल मान्ने क्या।
अनि बाटोतिर धेरै त्रास देखाइदिन्छन्। अनि अभिभावकले चाहिँ के के भूमिका खेलिदिनुपर्छ जस्तो लाग्छ यस्तो त्रास नदेखाइदिन?
अब बुझाउनु पर्छ, हकार्ने होइन।
हकार्ने होइन, बुझाउनुपर्छ। अर्को
अनि अर्को यसो गरस् भनेर बुझाएर, राम्ररी बुझाएर मास्क लगाऊ है, अनि जता मुखतिर हात नलाऊ है भन्नुपर्छ।
भनिदिनुपर्छ, जस नगर, यस्तो नगर भन्दा झन् गरौँ गरौँ जस्तो लाग्छ होइन। आजको छलफल चाहिँ हामीले कोरोना भाइरस, यसबाट उत्पन्न हुने बाआमाहरूलाई, बच्चाहरूलाई हुने अब सुरक्षाका विषय, आफ्नो सुरक्षाका विषय र अनि अर्को भनेको चाहिँ यसबाट उत्पन्न हुने मानसिक समस्या एन्जाइटी भन्ने हुन्छ। एन्जाइटी पनि जनरलाइज एन्जाइटी हुन्छ, भनेको सामान्य कुरामा आत्तिने, जिएडी ला मलाई लाग्छ कि मलाई लाग्छ कि भन्ने एउटा, अलि पछि अब 2-3 दिनपछि अब मलाई लागि नै सक्यो होइन, अलिकति रुगा लाग्ने बित्तिकै लागिसक्यो होइन, अलिकति खोकी लाग्ने बित्तिकै लागि नै सक्यो भन्ने एउटा डर। फेरि यो कोरोना भाइरसको जुन यो अहिले असहज स्थिति छ, त्यसको समापनपछि मान्छेलाई फेरि ट्रमामा परेपछि एउटा उत्पन्न हुने पिटिएसडी भन्ने समस्या हुन्छ। पिटिएसडी भने पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, त्यो पनि हुनसक्छ। यसको मतलब यो त्रास देखाइदिएको होइन कि यसको मतलब जनचेतना जगाइदिन ट्राई गरेको, किनभने धेरै आत्तिन जरुरी छैन, धेरै बेचैन हुन जरुरी छैन, मात्र के हुन जरुरी छ
अब नडराइकन त्यसलाई राम्ररी मास्क लगाइवरी मुखमा हात नलाइकन राम्ररी त्यसको सामना गर्नुपर्छ।
हो भनेपछि त्यसलाई सामना गर्ने, त्यसबाट पर भाग्ने, त्यसबाट डिल गर्न सिक्ने, त्योबाट कमसे कम हामी क्षति हौँ भनेर सिक्नको लागि चाहिँ सबैजनाले बुझ्नु पर्यो।
डराएर लुक्ने होइन।
डराएर लुक्ने होइन। अनि
अनि त्यसपछि अनि हामीले डर लुकेर होइन, मास्क लाउने। अब ती माथि तरकारी लिएर जान्छ भने ए म जान्न, म जान्न, कोरोना भाइरस लाग्छ भन्ने होइन। राम्ररी मास्क लाएर हात खुट्टा धुने, जहिले टोइलेट गएपछि हात धुने,
टोयलेटमा गएर हात धुने, बाटोतिर भएको पानीले हात धुने, कसैलाई छोयो भने हात धुने होइन, कसैलाई सकेसम्म टचै नगर्ने, कसैलाई कसैको नजिक सकेसम्म कम जाने होइन, त्यो भिडभाडमा नजाने।
भिडभाडमा नजाने।
त्यो त अघि अरू अरू न्युज च्यानलबाट, अरू अरू जनचेतनाको कुराबाट, मोबाइलको रिङटोनमा पनि राख्दा छ, अहिले प्रत्येकको फेसबुकको वालमा राख्दा छ।
हो
त्यो चाहिँ बुझ्ने, जति बढी बुझ्यो त्यति बढी समाधान हुन्छ, त्यति कम क्षति हुन्छ, हो किन कम क्षति हुन्छ।
हो हो।
अनि मान्छेलाई यो बच्चाहरूलाई चाहिँ अहिले बाबुहरूलाई अरू साथीहरू छ नि साना साना नानी बाबुहरू, यो विषयमा चाहिँ के के गफ गरिराखेको छ अचेल?
अचेल मैले हेर्दाखेरि त स्कुलमा जसले नि कोरोना भाइरस कोरोना भाइरस भन्छ, किनकि उनीहरूको आमा बाबाहरूले नि कोरोना भाइरस भनेर धेरै स्ट्रेस दिएको हुन्छ नि त। कोरोना भाइरस भनेर धेरै स्ट्रेस दिने होइन क्या, गर भन्ने हो क्या। अब त उनीहरूलाई पनि डर लाग्छ, डर लागेपछि त बच्चाहरूलाई पनि लाग्न थाल्छ नि त।
यो आश्रमले भन्न खोजेको चाहिँ तपाईँहरू जति बढी आतङ्कित हुनुभयो, जति बढी पीडित हुनुभयो, जति बढी बेचैन हुनुभयो, जति बढी तपाईँलाई यसको विषयमा डर चिन्ता हुन थाल्यो, बच्चालाई पनि त्यसको असर पर्छ। के के नहुनलाई अब अचम्मै भयो, अब सिद्धो कि भनेर त्यो बाल मस्तिष्क, त्यो कच्चा मस्तिष्क हुन्छ नि, त्यसले उसलाई एकदम असर पर्छ र पछि गएर उसलाई एन्जाइटी बढ्ने, पछि गएर यसलाई मानसिक समस्या हुने सम्भावना बढी हुन्छ।
हो,
त्यस कारण अहिले धेरै त्रासको वातावरण नदेखाइदिनु। पहिला पहिला भूत आयो रे, भूत आयो रे, भूत आउँछ है, भूत आउँछ सुत भन्ने केसले चाहिँ अहिले आएर मानसिक समस्या एन्जाइटी भएका छन्। कतिले मलाई बच्चा मम्मीले नतर्साइदिए भए म सायद यो पीडाबाट मुक्त हुन्थेँ होला, मलाई तर्साइदिएको कारण यस्तो असहज हो भनेर हामीकोमा भन्न आउनुहुन्छ। त्यसकारण अहिले कोरोना भाइरसको विषयमा अब हजुरबा हजुरमम्मीहरूलाई पनि त अलि सचेत गराउनुपर्छ होला, किनभने उहाँहरूलाई पनि त केही फरक पर्छ लाग्दैन हामीलाई, हामी त के भन्छ देवभूमिको, हामी त पचाउन सक्छौँ भनेर भन्छ, त्यस्तो हुन्छ किन?
हुँदैन।
अनि चाइनामाले चाहिँ पचाउन नसक्ने, यता कोरियाले चाहिँ, अमेरिकाले चाहिँ, यता के अरे क्यानाडा के भन्छ कता कता छरिरहेको छ, त्यहाँ चाहिँ सकेनन् र गाह्रो भइरहेछ। नेपालीले चाहिँ कसरी सक्छ र? सक्दैन नि, होइन?
हो,
मान्छे न हो, जहाँ पनि मान्छे भएपछि जसले पनि सुरक्षा चाहिँ महत्त्वपूर्ण अँगाल्नुपर्छ जस्तो लाग्छ जस्तै।
लाग्छ।
ओके, अनि अहिले सबैजना अलि बढी नै आतङ्कित भएका छन्, अलि बढी नै त्रसित भएका छन्। अनि फेसबुकमा जे पाए त्यही लेखिदिन्छन् नि,
कोरोना भाइरस के के लिएर आउँछ?
अरू यो औषधि पत्ता लाग्यो भनेर एउटा बोतलमा औषधि राखिदिइराखेको हुन्छ, एउटाले यो झा भाग त कोरोना भाग भनेर एउटाले गफ दिएर भगाइरहन्छ, एउटा धर्मले फेरि ए हामी त पुरै परमात्मा भेटाइदिन्छौँ भनेर कोरोना भाइरस हुन्छ। कोही चाहिँ के भन्छ, अब विशेष त मैले सिधै भन्नुपर्दा हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्टको चाहिँ मैले त्यति सुनेको छैन, क्रिस्चियन, मुस्लिम यी सबै धर्मावलम्बीहरूका मुख्य त्यहाँका गुरुहरूले चाहिँ अहिले अफवाह फैलाउनलाई ठुलो त्यो गलत गरिराख्नु भएको छ। हिन्दू हो हामी ठिक गर्छौँ, मुस्लिम हो भने हामी ठिक गर्छौँ, मुस्लिमको पनि त्यति मैले सुने होइन। जस क्रिस्चियन र हिन्दूले चाहिँ अलिक बढी नै यसको अफवाह फैलाइएको छ।
हो,
त्यस कारण त्यो चाहिँ कम गर्नुपर्छ। जस्तै एउटाले के भन्छ अग्निदाह होम सोम गरेर ठुलै पूजा गरेर के के नहुन्छ भनेर भनिएको त्यसरी हुँदैन। त्यसरी यो यो त्यो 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 मिलेन, त्यो गरेकै मिलेन, त्यो जरुरी छैन है। अर्कोले चा उता भाग कोरोना भाग भनेर एउटाले हान्ने जस्तो देखाइरहेछ, त्यस्ताको पछि लाग्नु जरुरी छैन। चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे सिख हुनुहोस्, जे हुनुहोस्, त्यस्ताको पछि लाग्न छोड्नुहोस्। अब अर्को कुरा जो विशेषतः अहिले गाह्रो एकदम भनेको पत्रकारहरूलाई छ। तपाईँ जर्नालिस्टहरूलाई जहाँ पनि जानुपर्छ, जस्तो सुकै ठाउँमा पनि तपाईँ डिल गर्नुपर्छ, जतासुकै तपाईँहरू दौडिनुपर्छ। पत्रकार चाहिँ एकदमै दौडिने पेसा हो पत्रकारमा। अब विशेषतः फोटो पत्रकार र तपाईँहरू जुन आर्टिकल लेख्नेहरू अथवा माइक क्यामेरा पर्सनहरू, यी सबै जो कोहीले एकदमै सुरक्षित बन्नुहोस्। तपाईँहरूले अहिले धेरै अत्यास भएर, घबराहट भएर तपाईँले त्यो किन न्युजै नभई नभएको जस्तो नगर्नुहोस्। यतिखेर सुरक्षाको खाँचो छ। अर्को कर्मचारीहरूले पनि केही हुँदैन म सकिहाल्छु नि भनेर तपाईँलाई त ल ठिक छ, तपाईँ डिल गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तपाईँको कारणले घरमा हजुरबुवालाई सर्दियो भने के हुन्छ? तपाईँमा कोरोना सर्यो, त्यसपछि तपाईँ त सक्नुहुन्छ, सबैजनाको मृत्यु हुने भन्ने हुँदैन। जम्मा 3% देखि 4%को मृत्यु हुन सक्ने सम्भावना छ है भनेर भनिएको छ भने धेरैभन्दा धेरै 97%, 96% त सजिलै समाधान हुने हो नि त यो। त्यस कारण तपाईँहरूले का कारणले अरूलाई पनि नसरोस् भन्ने चाहिँ मुख्य आधार हो। त्यस कारण धेरै अचम्मै केही गर्नु पर्दैन। गभर्मेन्टले नै अलिक बिस्तारै बिस्तारै ट्र्याकमा ल्याउन खोज्दैछ देशलाई। बिस्तारै गभर्मेन्टले नै आफ्नो एउटा केही योजनाहरू बनाएको होला, किनभने विश्व स्वास्थ्य सङ्गठनले नै अलिक प्रेसर दिइराखेको छ। हाम्रो सरकार पक्षबाट मात्रै पनि नभएर माथिल्लो अझै माथिको निकायहरूले पनि होइन प्रेसर दिएको छ, केही गर केही गर, बर्बाद होला, सक्यो होला, केटाकेटी खेल होइन भनिराखेको छ भने गभर्मेन्टले नै राम्रो पोलिसी ल्याएको छ। त्यस्तै अब तपाईँहरूले यस्तो भिड कम गरिदिनुतिर ट्राई गर्नुहोस्। यो अहिले जनचेतना हो, यो अहिलेको यो आतङ्कित भइरहेको लागि हामीले केही सचेत गराइदिउँ।
हो,
यो आजको छलफलले सबैलाई सेयर गरिदिनुहोस्। यो सेयर गरेपछि अर्कालाई नि सजिलै डिल गर्न सिकौँ, होइन?
हो
अनि अर्को कुरा भने बच्चाहरूलाई अब घरतिर पठाउँदा पनि त हुन्छ नि, गाउँतिर, आफ्नो गाउँ भएकोलाई।
हुन्छ।
बाबुको के छ यो तयारी?
मेरो त अब भोलि जाने भइसक्यो।
कहाँ जाने?
नराम्रो
गाउँ जाने? ल, बच्चाहरू छन् भने आफ्नो गाउँ छ र यहाँ काठमाडौँमा पनि बस्नुहुन्छ भने तपाईँले पठाइदिँदा हुन्छ, तपाईँहरू पठाइदिँदा हुन्छ। तपाईँहरू पठाइदिइसकेपछि उहाँहरूलाई चाहिँ बच्चाहरूलाई सुरक्षित हुन्छ। गाउँमा अलिक बढी सुरक्षा छ, किनभने भिडभाड कम छ, थोरै थोरै घरहरू छन्, सबै हुलमुल हुने ठाउँ छैन। फेरि कमभन्दा कम सङ्क्रमित मान्छेहरू जाने सम्भावना छ। त्यस कारण यो सङ्क्रमणभन्दा अगाडि नै उता गइसकेपछि चाहिँ बच्चाहरूको लागि नै सुरक्षा हुन्छ। अनि उहाँ गइसकेपछि नि घर घर जान चाहिँ कम गर्नुपर्छ होला बच्चाहरूले, किनभने अहिले त सकेसम्म आफ्नो घरमा सीमित व्यक्तिहरू बसेर अलि रमाइलो गर्ने, खुसी हुने गर्नुपर्छ।
हो।
अहिले आत्तिने चाहिँ बढी के छ, किन आत्तिराखेका छन् एन्जाइटीको यो कोरोनाको कारणले? बच्चाहरूले के बुझिरहेछ?
बच्चाहरूले अब मम्मीले धेरै स्ट्रेस दिएर उनीहरूलाई पनि डर लाग्यो नि त, डर लाग्यो। अब ला अब मलाई पनि लाग्छ कि उनीहरूलाई पनि लाग्यो। अब मम्मीहरूले त राम्ररी बुझाएर केही हुन्न, राम्ररी मास्क लाएर गऱ्यो भने लाग्दैन भन्नु नि, लाग्छ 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 लाग्छ, अरे मास्क ला मास्क ला भन्नु हुन्छ त।
अनि बच्चालाई अलि एउटा घेरोमा राख्दा पनि त हुन्छ होला नि, बाहिर कम जान लगाएर बिचमै यहीँ गेमहरू खेलाउन लगाएर, अनि यहीँ धेरै गेमहरू छन्, ड्रइङ गर्न लगाइदिएर, अनि अथवा भन्छ अनि बच्चा बच्चा बिचको गेमहरू प्ले गराइदिएर। कस्तो कस्तो गेम खेल्थ्यौँ हामी?
हामी त म त धेरै आर्ट गर्थेँ,
पेन्टिङ गर्थ्यौँ, अरू
अरू त यहीँ बास्केटमा बल हाल्थ्यौँ।
अरू के के गर्ने? यस्तो बास्केटमा बल हाल्ने खेल्ने होइन, यस्तो ठ्वाङ्गा हाल्ने खेल्ने, अनि अर्को नयाँ नयाँ
अनि कसले चिसो पानी छिट्टो खाने।
कसले तात पानी चिसो खाने, कसले चिसो पानी, 1 मिनट सो भन्छ क्या, त्यस्तो 1 मिनट सो। र आफै अभिभावक ट्यालेन्ट हुनुपर्छ यस्तोको लागि, अभिभावक एकदम स्मार्ट हुनुपर्छ, अभिभावक एकदमै ज्ञानी हुनुपर्छ र अनि अभिभावकले नै बच्चालाई डिल गर्ने हो। बुवा वृद्ध वृद्धालाई पनि उहाँ अभिभावक जुन उहाँका छोराले डिल गर्ने हो, छोरा या छोरीले, बच्चालाई नै उहाँका बुवा या आमालाई डिल गर्ने हो। त्यस कारणले बच्चाहरूबाट नि सङ्क्रमण सर्ने सम्भावना एकदमै बढी छ यो केसमा। बच्चाहरू किन जहाँ कहीँ जान्छन्, उनीहरूलाई सुरक्षाको विषयमा त्यति आइडिया छैन, उनीहरूलाई अलि के थाहा नै छैन, के आइडियै छैन, सचेत छैनन् हो नि त। बच्चा त्यति सचेत छैन, जहाँ पनि गइन्छन्, जसलाई नि छोइन्छन्, जसलाई नि
हो, उनलाई के थाहा त त्यस्तो हुन्छ भन्ने, के हो के अझै थाहा छैन, कोरोना भाइरस हो भने के थाहा।
कस्कियो के अझै राम्रोसँग थाहा छैन होइन। भने बच्चालाई अझै सीमित बनाएर घेरोमा राखेर अनि उनीहरूलाई सबैभन्दा बढी सचेत बनाउनु पर्ने हुन्छ। आजको छलफलमा म बासु आचार्य र मेरो छोरा आश्रव आचार्य, हामी तपाईँहरूलाई यो कोरोना भाइरसको विषयमा अलिकति आफूले जानेको, सिकेको र आफूले आफ्नो कला प्रस्तुत गर्दै तपाईँहरूलाई डिल गर्न सिकाउँदैछौँ। कोरोना भाइरसबाट आतङ्कित हुन जरुरी छैन, सामान्य मान्ने, सुरक्षित हुने, समाधान निकाल्ने, सामान्य मान्ने, सुरक्षित हुने, समाधान निकाल्ने र अनि सर्दैन नबन्ने, सर्न सक्छ, तर सर्न सक्छ भन्दैमा यस्तो जात्रा जुलुम ननिकाल्ने होइन, सामान्य डिल गर्न सिक्ने।
समाधान
अब अर्को कुरा भनेको गभर्मेन्टले ल्याएको पोलिसीको आधारमा पनि हिँड्नुपर्छ, किनभने हामी सरकारले राम्रो पोलिसी ल्याएको हुन्छ, जुनसुकै पार्टीको सरकार हुनुहोस्, त्यो पार्टी अहिले भन्ने कुरा आउँदैन, पार्टी जुनसुकै हुनुहोस्, यस्तो बेलामा कोही पार्टी हुँदैन, यस्तो बेलामा कुनै प्रतिपक्ष हुँदैन, सबै सरकार पक्ष हुन्छ, सबै कङ्ग्रेसको नि हो, अर्को पार्टीको नि हो, हामी कुनै पनि पार्टीसँग संलग्न नभएकाको नि हो, सबैको पार्टी हो, के अरे सरकार हो। त्यस कारण यतिखेर गभर्मेन्ट एक हुन्छ। यो सङ्कटको बेलामा सरकार भनेको जनता हुन्छन्, जनता भनेको सरकार हुन्छन्। त्यस कारण त्यस्तो बेलामा एकदमै सपोर्ट, गभर्मेन्टको पोलिसीमा सपोर्ट गर्नुपर्छ, सबैजना मिलेर यसलाई सकेसम्म कम क्षति हुनको लागि प्रेरित गर्नुपर्छ। अनि अब एन्जाइटीको बारेमा अलिकति बोल्नु पर्यो आश्रमले। एन्जाइटी के हो?
एन्जाइटी भने डर लाग्नु।
डर लाग्नु, चिन्ता लाग्नु, बेचैन हुनु, घबराहट हुनु, जस्तै के के?
जस्तै अब मलाई कोरोना भाइरस लाग्छ कि, अब म भिडभाडमा जान्छु कि अनि मर्छु।
मर्छु कि, बौलाउँछु कि, बेहोस हुन्छु कि, मलाई कोही घटना घट्छ कि, दोहोऱ्याएको दोहोऱ्याइ हेर्ने, ओसिडी भनेको जस्तै।
हो, ओसिडी भनेको अब मैले अहिले टोइलेट गरेर होइन, हात धोएँ।
अब यहाँ ओसिडीको छोराको कुरामा जोडेँ। अब यो फेरि कोरोना भाइरसको आतङ्कपछि मान्छेलाई ओसिडीको मात्रा बढ्न सक्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले अलिकति सचेत गराएको छ, किनभने हात धोको धोइ गर्नु परेको हुन्छ अहिले। अनि अलि पछि चाहिँ अब त्यति बेला पनि त्यो हात धोको धोइ गर्ने बानी चाहिँ हट्दैन, त्यो चाहिँ जतिखेर
जस्तो जस्तो म टोयलेट गरेर आएपछि हात धोएँ, ला मैले राम्रो हात धोइनँ कि भनेर धोको धोइ गर्ने।
धोको धोइ अथवा अरू फोहोर छुँदा पनि हात धोको धोइ गर्ने हुन सक्छ। त्यस कारण त्यो पनि अहिले सचेत गरौँ। हात धुनेको नाममा जतिखेर हात धुनु पनि जरुरी छैन, धेरै हात धोएर पनि केही हुँदैन। सो एकदम सेफ, सुरक्षित। एकचोटि हात धुने, त्यसपछि कहीँ टच गरेको छैन भने केही फरक पर्दैन, कोही मान्छेसँग भेटेको छैन भने केही फरक पर्दैन, धुनु पर्दैन। जब कोही अन्य व्यक्ति जो चाहिँ कस्तो हुन्छ भने एक्लै अर्कालाई असुरक्षित तरिकाले टच गर्यो भने यदि त्यसमा छ भने हामीलाई सर्ने मात्रै, अरू कारणले सर्दैन। यहाँ त्यत्तिकै उब्जिन्छ भनेर हल्ला गरिएको छ है, मासु खाँदैमा नि हुन्छ अरे, उता यो गर्दैन हुन्छ अरे, हावामा नि आउँछ अरे, त्यो हुँदैन। एकदम सङ्क्रमित व्यक्तिले मजाले मुखै अगाडि आएर हाच्छिउँ गऱ्यो भने चाहिँ सर्न सक्ने सम्भावना बढी छ। तर त्यत्तिकै हावामा आउने भन्ने हुँदैन। हावामा आउने हो भने चाहिँ जो रिसर्च गर्नुभएको छ उहाँहरूले भनिदिनुहुन्थ्यो कि हावामा नि आउँछ है तिमीहरूको, त्यत्तिकै उडेर नि आउँछ भनिदिनुहुन्थ्यो, होइन होइन। त्यस कारणले यो विषयमा अझै मजाले अब मुख्य अर्को पक्ष भनेको सेनिटाइजरहरू राम्रो, एकदमै गुणस्तरीय, एकदमै अहिले छारापष्ट जतासुकै जे ग्लिसरिन हालेर हल्का अल्कोहलको मिसाइदिएर बेच्नेहरू एकदम हाबी भएको छन्। उनीहरूको त्यस्तो सेनिटाइजर होइन, राम्रो सेनिटाइजर युज गर्ने। सेनिटाइजर पाइएन भने केही पर्दैन, हात मजाले धोइदिने, होइन,
सेनिटाइजर भन्दा अझ हात धुने, जहाँ जहाँ देखो हात धुने।
जहाँ पानी देख्यो त्यहाँ हात धुने। अर्को कुरा भनेको सक्नुहुन्छ भने ग्लोभ लगाइदिनुहुन्छ, सक्दा हुन्छ। यसलाई आतङ्कित तरिकाले नबुझ्नुहोस् है, तपाईँले यसलाई चाहिँ के के नभयो जस्तो नबुझ्नुहोस्, मात्र सचेत हुनुहोस् कि कोरोना भाइरस वरिपरि भ्याइसकेको छ, हामीमा आउँदैन भन्ने हुँदैन, आउन सक्छ, नआउन पनि सक्छ, होइन।
हो, आउन सक्छ।
हाम्रोमा त्यस्तो छिर्न एकदम सजिलै सुरक्षित भयो भने त नछिर्न पनि सक्छ।
हो,
छिर्ने ऊ आउने होइन क्या र, हामीले एक्लै अर्कालाई छिराउने हो, होइन। उही त आएर हिँडेर टुकुटुकु आएर सट्ट त छिर्दैन नि, होइन।
होइन।
हामी हामी मिलेर छिराउने हो। त्यस कारणले हामी एकदमै सेफ हुने, एकदम सुरक्षित हुने भन्ने हाम्रो धारणा छ। अर्को कुरा, तपाईँहरूले सुरक्षित हुनु भएन भने चाहिँ साँच्चीकै आतङ्क नै हुनेवाला छ। सुरक्षित हुनु भएन भने, सजिलो हुनु भएन भने, एकदम सजिलो तरिकाले आफूले आफूलाई मिलाउन सक्नु भएन भने चाहिँ आतङ्क हुन्छ। हुँदैन भने किन भइरहेछ त संसारभरि अहिले? हुँदैन भने संसारभरि किन भइरहेको छ? हुनसक्छ। त्यस कारण यसलाई आतङ्कको रूपमा नबुझेर सुरक्षाको रूपमा बुझ्नको लागि चाहिँ सबभन्दा आह्वान छ। अनि अर्को कुरा भनेको चाहिँ यो जति बढी सुरक्षा त्यति बढी सहजता। अहिले जति सुकै बढी सुरक्षा अपनायो भने पछि सजिलो सजिलो हुन जान्छ नि त।
हो
अहिले जति कम सुरक्षा त्यति बढी असहज स्थिति हुन्छ कोरोनाको कारणले है।
हो
त्यस कारणले यो सही कुरा गर्नुभयो। दुःखको बेला हामी सबै नेपाली एक हौँ छौँ, यो महामारी नभित्रियोस् भन्ने प्रार्थना गरौँ, प्रार्थना पनि गरौँ। अर्को कुरा भनेको चाहिँ त्यसको लागि स्ट्राटेजी पनि बनाऊ, रणनीति पनि बनाऊ। प्रार्थनाले मात्रै हुँदैन, रणनीति। प्रार्थना चाहिँ अरू बेला गर्ने, हामीले जो आफ्नो धर्मको प्रार्थना अरू बेला गरौँ, होइन। फ्री केही समस्या नभए पनि गर भगवान् भन्ने, अल्लाह भन्ने, जिजस भन्ने, ओम मानव भन्ने।
हो।
तर यस्तो बेलामा चाहिँ टेक्निक लाउँ, स्ट्राटेजी बनाऊ, रणनीतिहरू बनाऊ। सुरक्षाको लागि एकदमै जोरदार तरिकाले एक्लै अर्कालाई गरौँ। अफिस छ भने हाम्रो अफिसमा अहिले के काम गरिएको छ, हाम्रो यतापट्टि टेबल अलि परे राखिएको छ बस्ने टेबल, होइन, अर्को कुर्सी अलि टाढा राखेको छ। सकेसम्म टाढा टाढा बसौँ। ढोकाहरू पुरै खुल्लै गरिदिनुहोस्, ढोका खुल्ला, ढोका अफिसको ढोका लाउनु पर्दैन, किनभने त्यो जस्तो ह्यान्डलमा समातेको हुन्छ, ह्यान्डलमा समातेको भन्दा त्यहाँ पनि सम्भावना छ। त्यस कारण सबै ओपन खोलिदिउँ।
हो।
अहिले को बोस, को जुनियर, को सिनियर अहिले छोडिदिनु, अहिले केही पर्दैन, एकदम ओपन खोलिदिनुपर्छ, ढोकाहरू ओपन खोलिदिने। सकेसम्म कम काम गर्नतिर ट्राई गरौँ, सकेसम्म कम काम गर्नतिर ट्राई गर्नु। जति कम काम गर्यो त्यति भिडभाड पनि म्यानेज हुन्छ। त्यस कारणले भिडभाड म्यानेज हुने, कम काम गर्ने ठाउँमा चाहिँ हामीले हामीलाई म्यानेज गर्नुपर्ने हुन्छ। अर्को कुरा के बुझ्नु पर्यो भने क्वारेन्टाइन हामी आफूले डिल गर्ने हो। क्वारेन्टाइनमा बस्ने भनेको जस्तै भनेको सुरक्षित हो, अलग बस, छुट्टा छुट्टै बस, सङ्क्रमित हुनसक्छ। त्यस कारण हामी अलि अलगावा भन्छ क्या, आइसोलेसन भन्छ नि, छुट्टै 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 हौँ न अहिले, किनभने एक्लै अर्कालाई सर्न सक्छ भने के बिग्रियो त हामी एक महिना छुट्टै बसेर, त्यति आत्तिनु नै पर्दैन, डराउनु पछि भेटौँला न मजाले, होइन।
पछि पछि भेटौँला न। हो।
त्यस कारणले त्यो चाहिँ जरुरी छ। अब यो हामी छोटकरीमा जाँदा जाँदै हामी आजको छलफल लगभग लगभग टुङ्ग्याउन खोज्दैछौँ। के टुङ्ग्याउन खोज्दैछौँ भने वृद्ध वृद्धालाई एकदमै सुरक्षित राख्ने, सकेसम्म आफू पनि कम भेट्ने, किनभने उहाँहरूलाई धेरै छिर्न के अरे सङ्क्रमित हुने सम्भावना एकदम बढी छ।
मास्क लाउने, हात धुने, मुखतिर हात नलग्ने।
मास्क लगाउने, हात धुने, अनि वृद्ध हाच्छिउँ गऱ्यो भने यसरी हाच्छिउँ गर्ने, अथवा सकिन्छ भने यसरी हात छिम गर्ने अनि हात धुन गइहाल्ने,
अथवा हातलाई नछोइकन रुमालमाथि चाहिँ हात राख्ने,
रुमाल पनि राख्ने, अथवा दौडेर गएर अलि पर गएर हात छिम गर्ने, त्यो पनि
जताततै हातले नछुने।
सदा चाहिँ हातले नछुने। अब एकदमै डर लाग्छ भने कुइनोतिर प्रयोग गर्ने, कुइनाहरूले प्रयोग गर्ने, अनि एकचोटि लुगा यो चाहिँ हामीले सिक्ने हो। हामी अलि छाडा छौँ किनभने हामीले अनुशासन कम सिकेका छौँ, किनभने अनुशासन मेहनत भन्ने कुरामा हामी अलिक कम प्र्याक्टिस गरेका छौँ, किनभने हामीलाई सजिलै खान पुगेको छ, सजिलै लाउन पुगेको छ। हामी नेपालीको प्रत्येकको घर छ, हाम्रो जग्गा छ, जमिन छ, हामी सजिला छौँ। तर यस्तो अवस्थामा यो सजिलोपनले पुग्दैन। यस्तो अवस्थामा जटिल मानसिकता पनि बनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा यो भनेको एकदम सेन्सिटिभ स्टेज हो। यो स्टेजमा हामीले जस्तो सुकै कठोरता पनि सहन सिक्नुपर्छ। हामी भूकम्पमा डिल गरेको मान्छेहरू, हामीलाई कस्तो हुन्छ पीडा भन्ने कुरा महसुस गरेर पचाइसकेको मान्छेहरू, अरू देशमा धेरै भूकम्प गइदियो भए त त्यहाँ त मानसिक समस्या नै बढ्थ्यो, अरू समस्याहरू पनि बढ्थ्यो, आर्थिक समस्या पनि बढ्थ्यो।
हो
हाम्रोमा मानसिक समस्या एकदम कम भयो, आर्थिक समस्या एकदम कम भयो। त्यस कारणले अब भूकम्पको सिको हामीले सिक्नुपर्छ, गलत सिकोहरू त्याग्नुपर्छ। किनभने भूकम्पमा धेरै मम्मी ड्याडी बाबा मम्मीहरू धेरै आत्तिएको र बच्चालाई ठुलो असर परेको छ। त्यस्तो कारणले बच्चाहरूको स्टडी प्रब्लम आएको छ, धेरै प्रब्लम आएको छ। त्यो कम आत्तिएर अनि त्यही भूकम्पको इच्छा शक्ति, त्यही दृढता र त्यही होइन एकदम सजिलोपनहरू चाहिँ हामीले आफूलाई समाहित गर्दै साथीसँग, अब भूकम्पमा चाहिँ फेरि साथी सङ्गीले सपोर्ट गर्थ्यो।
हो
अब अहिले चाहिँ साथी सङ्गी चाहिँ हाम्रो लागि अलिक टाढा टाढाको विषय भयो, एक्लै आफूलाई डिल गर्न ट्राई गर्नुपर्छ। किनभने मैले अहिले डर देखाएको नबुझ्नुहोस्, यो डर होइन, यो सजगता हो। तपाईँले आफूले आफूलाई डिल गर्न सिक्नु भएन भने तपाईँलाई कुनै दिन यो सङ्क्रमित हुन थालेपछि आफूले अहिलेदेखि प्रिपेयर नभएपछि गाह्रो हुन्छ। एकैचोटि दिमागमा ल्याउन सकिँदैन नि त, बिस्तारै सम्भावना छ है, म अलिकति अब एक्लै, अब बिस्तारै बिस्तारै थाहा पाइन्छ।
हो, बिस्तारै बिस्तारै थाहा पाइन्छ।
अब त्यो छ भने हुन सक्ने सम्भावना भनेको generalize anxiety disorder, panic disorder भनेको पेनिक अम्मा एकदमै घबराहट भएर मर्ने, अब सिद्धो अहिले केही भयो भनेर आत्तिने, अनि हस्पिटल जानलाई नसक्ने, हस्पिटल टाढा हुन्छ किनभने त्यति बेला अब बिस्तारो गभर्मेन्टले अलिकति अब गाडीहरू पनि अलिकति म्यानेज गर्ने योजना छ, कस्तो हुने कस्तो नहुने, कता जाने कता नजाने, त्यस कारण त्यति बेला तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यसको लागि हामीले 9851177320 मा त्यो अप्ठ्यारोपन कम गर्नको लागि हामीले तपाईँलाई फ्री अफ कस्ट भनेको त्यति बेला कहाँ पैसा कहाँ फी केही पनि हुँदैन, त्यति बेला हामी तपाईँलाई सपोर्ट गर्नको लागि रेडी छौँ। तपाईँलाई एकदमै गाह्रो भएको छ भने, एकदमै अत्यास छ भने, एकदमै असहज भएको छ भने हामीले कति नम्बरमा अरे
9851177320।
9851177320 मा तपाईँहरूले जतिखेरै कल गर्नुहोस्, जतिखेरै फोन गर्नुहोस्, हामी तपाईँलाई सजिलै यो एन्जाइटीबाट, यो अत्यासबाट, यो घबराहटबाट कसरी डिल गर्ने, कसरी त्यसलाई सामान्य मान्ने, कसरी त्यसलाई असहज नमान्ने। यदि अब यो भन्दा त फेरि तपाईँलाई आतङ्कित नबुझ्नुहोस्, यदि भाइरस छिरेछै भने पनि तपाईँहरूलाई हस्पिटलले सजिलो बनाएको छैन भने पनि आफै कसरी सजिलो बन्ने अथवा के के गर्न सकिन्छ त्यस्तो अवस्थामा, त्यो हामी पछि भिडियो बनाउँछौँ। अहिले त फेरि यो चाहिँ अब के के हुन लाग्यो भन्ने नबुझ्नु, अब यसैलाई सब थोक थाहा छ, यसले सबै भन्ने पनि नबुझ्नु, केही पनि नबुझ्नु। यो मात्र मैले गरेका केही अन्दाजहरू, केही रिसर्चका कारणले आएका हामीलाई सूचना, केही के अरे केही बुझेको कारणले, केही जानेको कारणले हामीले सिकाएको मात्रै हो।
केही बुझेको? केही बुझेको?
यसलाई फेरि के के नभएको जस्तो नमान्नु। अनि तपाईँले फोन गर्न सक्नुहुन्छ, त्यो पनि अर्को पक्ष भयो। अर्को पक्ष भनेको चाहिँ साँच्चीकै आफूलाई डिप्रेस छ, नमजाएर छ, मान्छे मर्दो रहेछ, ओहो मान्छे पो मर्दो रहेछ हौ, मान्छे मर्दो रहेछ, अब त यस्तो जिन्दगी भन्ने पनि आउन सक्छ। मान्छेलाई डिप्रेसन पनि हुनसक्छ यस्तो स्थितिमा, मान्छे मर्दो रहेछ अनि यस्तो स्थिति पनि आउँदो रहेछ भन्ने हुनसक्छ। त्यस्तो मान्छे किन मर्छ होला, ला अब त्यो पनि मऱ्यो, सँगै साथी मऱ्यो, ऊ चाइना मऱ्यो, उता मऱ्यो भनेर डिप्रेस पनि हुनसक्छ। त्यस्तो अवस्थामा आफूले आफूलाई डिल गर्नुपर्छ। एकदमै गाह्रो भने औषधि पनि चलाउनु पर्न सक्छ, एन्जाइटीको लागि पनि, डिप्रेसनको लागि पनि है।
हो,
औषधिले चाहिँ के गर्छ?
औषधिले चाहिँ काम गर्छ, सजिलो बनाउँछ।
सजिलो बनाउँछ। जस्तै के के सजिलो बनाउन सक्छ?
भने अहिले मलाई एन्जाइटी भन्ने डर लाग्छ नि त, अलिकति घटाउँछ क्या, अलिकति मजा बनाउँछ, आनन्दित मजा हुन्छ।
अलिकति आनन्दित दिन्छ, अलिकति बेचैन घटाउँछ, कुल बनाउँछ होइन। त्यो पनि अब विभिन्न प्रकारका औषधि, त्यो पनि साइकाट्रिस्टले दिने हो। जो पाइले दिएको औषधि नचलाउनुहोस्। आजको यो भिडियो सेयर गरिदिनुहोस्, म चाहिँ विनम्र अनुरोध छ, किनभने तपाईँले जति सेयर गरिदिनु भयो त्यति जनचेतना फैलिन्छ, त्यति आतङ्क कम हुन्छ, त्यति सचेतना जाग्छ। किनभने यो विषय चाहिँ कसैले जान्नेले, कसैले बुझ्नेले, कसैले अलिकति यो विषयमा अध्ययन गर्नेले, अलिकति रिसर्च गर्नेले र कसैले यो विषयमा चासो देखाउनेले बहस छेडिदिनुपर्छ, बहस छेडिदिनुपर्छ, एकदमै बहस छेडिदिनुपर्छ। अनि नत्र फेरि मान्छेलाई उत्सुकता पनि कम हुन्छ, अनि अवेरनेस पनि कम हुन्छ, जागरण पनि कम हुन्छ र कम सचेत हुन्छ। त्यसकारण यो विषय त्यसरी डिल गर्ने। अर्को अनि त्यसपछि औषधि त्यस चलाएपछि के के गर्न सकिन्छ अरू?
औषध चलाएपछि कुल हुन्छ, अब अलि सजिलो हुन्छ।
कुल हुन्छ, सजिलो हुन्छ, अरू
अनि सजिलो भएपछि अलि
झन् बेचैन कम हुन्छ। अनि त्यसपछि काउन्सिलिङले चाहिँ के सपोर्ट गर्न सक्छ
काउन्सिलिङले चाहिँ बुझिन्छ क्या। अब हामीले डर्नु हुँदो रहेछ, केही होइन रहेछ। अब नडरेपछि जे भए केही होइन, यो आफ्नो विश्वास मात्र हो, यो हुन्छ, यो अब मर्छु म, यो अब कोरोना भाइरस लाग्छ कि भन्ने मात्र हो।
भन्ने डर कम हुन्छ, किनभने सुरक्षा भएपछि लाग्दैन।
हो।
असुरक्षित भयो भने चाहिँ कन्फर्म सर्न सक्छ त्यो बेला, जति बेला हामीमा अब छिर्न सक्ने सम्भावना बढी छ। असुरक्षित भयो भने चाहिँ ढुक्कले सर्छ, सरेपछि पनि मरिहाल्ने होइन।
हो।
यो नबुझ्नु कहिले, यो एकदम गलत बुझाइ छ, किनभने हामीलाई थाहा नै छैन के हो यो भाइरस। छिरेपछि मर्ने भन्ने हुँदैन। केहीलाई 15 देखि 17%लाई यसले हस्पिटल एडमिटै हुनुपर्ने स्थिति पैदा गर्छ। लगभग 3 देखि 4%लाई चाहिँ यो औषधिहरू नबनेको कारणले सजिलै उसले आफूलाई आफूलाई समाधान गर्न र औषधिले सहयोग गर्न सक्दैन केही औषधिहरूले, र त्यसको मृत्यु हुन सक्ने सम्भावना बढी छ। त्यसकारण 3 देखि 5% पनि धेरै दीर्घरोगीहरू, धेरै अब आफूलाई अब कस्तो भने अब फेरि सुगर छ एकजनाको, अघि आउनुभएको थियो क्लिनिकमा, सर सुगर छ अब बर्बाद भयो किन कोरोना अब सर्छ भनेर है। एकजना प्रेसर थियो, ल सर मलाई प्रेसर छ भने एउटा दिदी आउनु भइरहेको छ, सर अब म के गर्नु, त्राही त्राही। अवश्य त्यस्तो हुँदैन, त्यो हुने सम्भावना छैन। त्यस कारण आजको छलफल तपाईँहरूलाई कस्तो लागिराखेको छ त्यसलाई तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँहरूले क्वेसन पनि सोध्न सक्नुहुन्छ, सुझाव पनि दिन सक्नुहुन्छ, अझ तपाईँले आफूलाई यसैमा बहस पनि चलाउन सक्नुहुन्छ है त। किनभने तपाईँ हामी सबै मिलेर गर्ने हो, यो मैले पनि, हामी आश्रमले पनि, अथवा कसैले व्यक्तिगत होइन नि त, सबैजना मिलेर डिल गर्ने हो, सबैजना मिलेर सपोर्ट लिने हो, एकले अर्कालाई मिलेर सहयोग गर्ने हो भन्दै अब आज हामी छोट्याउँ कि केही छ अलिकति थोरै केही छ भन्नुपर्ने छैन।
नो छैन।
सुरक्षित हौँ, आतङ्कित नहौँ। आतङ्कित भनेको चाहिँ त्यो नबुझिकन बेकारमा त्यो ल्याङ ल्याङ नगरौँ। अर्को कुरा भनेको त्यो जे तपाईँहरूले त्यो सेयर गर्दाखेरि यो सबभन्दा नहुने कुरा चाहिँ बढी सेयर गरेको पाइरहेको छ। सब 12 लाखको मृत्यु अमेरिकामा भनेर हालेर चाहिँ ल अब त्यस्तो त्यो पनि हुन्छ, त्यस्तो नि लेखिदिने हो। त्यो त्यस्तो मिडियाहरूको न्युजहरू सेयर नगर्नु। बुद्धिमा ठुलो बुद्धि हो ठुलो कुरो। तपाईँको बुद्धि कमजोर छ भने त्यस्ता कुरामा बढी प्राथमिकता दिनुहुन्छ, तपाईँको बुद्धि एकदम एकदम बृहत छ भने त्यस्ता कुरालाई वास्ता गर्नुहुन्न, मतलब गर्नुहुन्न र त्यस्ता कुरालाई यस्तो हामीले प्रमोट गर्नु हुँदैन भन्नुहुन्छ। अमेरिकामा 12 लाखको मृत्यु, 12 लाखको मृत्यु अनि एक्सक्लामेसन छ, अनि अन्तिममा के रहेछ भने एउटा कुन्चाले चाहिँ 12 लाख पनि जहाँ मृत्यु हुन सक्ने सम्भावना छ भनेर कसले भनिदियो अरे। यस्ता कुराको पछि लाग्दै नलाग्नु। तपाईँले तर्क गर्दै नगर्नु यो विषयमा धेरै, यो विषयमा धेरै यो तिमीहरूले र ऊ तिमीहरूको हल्ला खल्ला नगर्नु। तपाईँहरूलाई केही थाहा छैन, यो छ्वास फुस्सा उड्न नि सक्छ यो भाइरसको तडपाई होइन भनेको त्यसले हामीलाई आक्रमण नगर्न सक्छ, केही क्षति पनि हुनसक्छ। तपाईँलाई ढुक्क हुनुहोस् कि चाइनाको प्र्याक्टिसका कारणले अब आएर नेपालले धेरै सिकिसकेको छ, किनभने चाइनाको प्र्याक्टिस त नेपालमा पनि त सिकाइएको छ, यो गर है तिमीहरूले, यो नगऱ्यो भने तिमीहरूले दुःख पाउँछौ भनेर होइन भनिदिइसकेपछि अनिखेर हामी त्यसको लागि त तयार छौँ।
हो, नेपालले बुझेर अनि गर्छ त्यस्तो।
नेपालले बुझेर गर्दै पनि छ होइन। बिस्तारो बिस्तारो अब लकडाउन भनेको जनता सबैजनालाई अब कर्फ्यू भन्दा पनि अब घरबाट ननिक्ल्यौँ है, कर्फ्यू भनेपछि त्यसरी नबुझ्नु, त्यो पहिला पहिलाको के भन्छ त्यो राजनैतिक कर्फ्यू जस्तो त्यो आतङ्कित तरिकाले निक्लिस् भने डुङ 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 होइन कि सबैजना सजिलो तरिकाले आफूले आफूलाई सहज बनाउने स्थिति पनि सम्भावना छ। मैले यहाँ कमेन्टहरू पनि हेरिराखेको छु। भन्दै आजको छलफलबाट म बासु आचार्य र आश्रव आचार्य बिदा माग्छौँ।
आश्रय बचाएर।
तपाईँलाई एकदमै गाह्रो भएको छ भने अघि मैले दिएको नम्बर 9851177320मा फोन गर्न सक्नुहुन्छ। तपाईँले हरेक छलफलहरू बहसहरू उठाउन सक्नुहुन्छ। आफूलाई डिप्रेस छ, नमजा अरू कारणले पनि विरक्त लाग्छ, शङ्का लाग्छ, डर लाग्छ, निन्द्रा लाग्दैन, असहज हुन्छ भने के के गर्ने, कसरी औषधिहरू सेवन गर्ने, कसरी काउन्सिलिङहरू लिने, कुन साइकाट्रिस्टहरू, कुन भनेको व्यक्ति भन्ने कि कहाँ कहाँ जान सकिन्छ, कुन व्यक्ति साइकाट्रिस्ट होइन कि अनुभवी साइकाट्रिस्ट जो पनि सँग जाँदा हुन्छ। नजिकको तपाईँको हरेक सहरमा प्राय हरेक सहरमा र तपाईँको नजिक पाएक पर्ने ठाउँहरूमा चाहिँ साइकियाट्रिस्टहरू बस्नुभएको छ। साइकोलोजिस्टहरू अहिले धेरैभन्दा धेरै बाहिर आउन खोज्दै हुन्छ।
हो।
साइकोलोजिस्टहरूले उहाँहरूलाई आफूले आफूलाई साइकोलोजिकल सपोर्ट गर्नको लागि तयार गर्दै हुन्छ, आफूले आफूलाई अब अरूलाई सपोर्ट गर्नुपर्छ भनेर। त्यस कारण सबै एक्सपर्टहरूको सपोर्ट लिएर यसलाई डिल गर्नुपर्छ। हरेक डिप्रेस हुने, हरेक नमजा हुने, हरेक असहज हुनेको नि समाधान छ। बालबच्चालाई एकदम मेलोडियस तरिकाले सिकाउनुहोस्। अहिले स्थिति बच्चा बिग्रिनु पनि यही स्थिति हो, किनभने स्कुल हुँदैन, उनीहरूलाई मोबाइलको ग्याजेट कम दिनु, ठिक हो?
हो।
किन मोबाइल ग्याजेट कम दिने?
किनकि अब त्यसको लत लाग्छ। एक महिना बिदामा त उनीहरूले त्यही खेलेर बस्छ नि त, पढाइ सढाइ हुँदैन।
अनि लत लाग्न थालेपछि के हुन्छ, पछि पढ्न सजिलै सक्दैन।
पढ्न सजिलो सक्दैन।
त्यस कारण त्यो मोबाइलको लतहरू कम लाउने, पिटेर होइन, कसरी बुझाएर, यो नखेल नभन्ने, यो नखेल ऊ त्यो खेल भनेर अर्को दिने, डन्डी बियो नभनौँ, अब फुटबल दिने, डन्डी बियो चाहिँ आँखा फुट्छ, फुटबल दिने, अरू गेमहरू दिने, चेसहरू सिकाइदिने, के के गेम छ नयाँ नयाँ, हामी बल हानेर हामी बच्चामा कति खेल्थ्यौँ बल, त्यो क्या त्यो के भन्थ्यौँ बिर्सेँ मैले, यस्तो यस्तो ढुङ्गा राखेर अनि टङ्ग हानेर त्यो घुम्ने हुन्थ्यो।
सम्झाएर।
त्यस्तो त्यस्तो गेमहरू सिकाइदिने। गाउँमा हुनुहुन्छ भने, सहरमा हुनुहुन्छ भने अब अलिकति सीमित ठाउँमा कसरी इन्टरटेन गर्ने, म अर्को भिडियो तयार गर्छु, कसरी सीमित ठाउँमा बढी इन्टरटेन गराउने बच्चाहरूलाई, कसरी रोमान्टिक बन्ने, कसरी रमाइलो बन्ने, कसरी छसछुस हटाइदिने यो डर चिन्तालाई अथवा यो कोरोनाको हामी बिचमा अब हुन सक्ने सम्भावनालाई कसरी म्यानेज गर्ने भन्ने विषयमा हामी पछि छलफल गर्छौँ भन्दै आजको छलफलबाट बिदा माग्छौँ। नमस्कार।